मेरो बुढाले आज मलाई लाँदैछ ओयो। ह्यान्डसम ह्यान्डसम छ।
जिग्री भाइ हो, सानोदेखि देखेको यसलाई लास्ट झिङ्गे नि भनेर जोकर जस्तो देखिरहेछ।
ला। फिलिङ सो रिच।
अर्को छैन भाइ, यो त लास्टै सानो छ त हौ।
के हो अनि दमकमा त पुरै लागिरहेछ त, हेर्दा राम्रो किन्दा सस्तो।
त्यो खाले चाहियो।
नाइ।
Hello guys,
Hello guys, welcome back to our channel बुढाबुढी च्यानल। अनि आज चाहिँ किन ढिलो भ्लग आयो भने नि अहिले 5 बजिसक्यो। उसको मेरो ड्याङ्ग ड्याङ्ग फाइट पऱ्यो क्या, म्याकुरी लिनु खोज्यो कि मलाई।
हान्दैन
अनि ओइ
सरी सरी सरी,
आवेशमा नआउनु तिमी बुढा, के हो
आवेशमा आउनुपर्छ बेला बेला। अनि आज चाहिँ कस्तो भयो भने लास्ट टाइम दाई दमकमा बस्दाखेरि आमामामा लास्ट टाइम चाहिँ दाई दमकमा बस्दाखेरि के भयो भने त्यहाँनिर चाहिँ उपद्र गरेछ।
आमा भिड।
उपद्र चाहिँ के गरेछ भने भात सात पकाएर खाएछ, एक्लै थियो नि त।
मलाई चाहिँ यति भाँडा थुपार्दै गयो जानुभएछ,
भात सात पकाएर खाएछ, भाँडासाँडा यति थुपारेर सबै कुहाएछ भनौँ न, सबै कुहिएको थियो क्या। अनि त्यहाँबाट त्यो गन्ध यति धेरै दूषित भइरहेछ। अनि हिजो चाहिँ ऊ फ्लेक्सीले सबै सफा चाहिँ गर्नु चाहिँ, तर त्यो फिनलहरू बनाइरहेछ क्या लास्टै। अनि फिनलको एलर्जी छ मलाई। अनि एक दुई दिन पछाडि फेरि हामी काठमाडौँ जानु आँटेको छौँ। अनि यसो के एक दुई दिन त हो भनेर होटलमा बस्नु छ भन्ने कुरा भयो। अनि गर्मी यति साह्रो छ कि एसीमा त्यसै पनि बस्नु मन लागिरहेको थियो, लाग्नु चाहिँ बाना पाइ पनि हालियो।
बहाना पाइहाल्यो।
अनि अहिले त्यो होटल बुक गर्न जाँदैछौँ। अहिले दमकको हालत हेर्नु न यस्तो छ, के भन्नु र, ए यस्तो छ है गाइस। अनि अब एकछिन पानी पर्दा शीतल हुन्छ, फेरि गर्मी सुरु भइहाल्ने क्या त्यहाँबाट चाहिँ। के बोल्दैन त म्याडम त?
अनि कहाँ बोल्नु त नि, बोल्या बोलेको एक्लै, अनि बोल्नै त दिँदैन। अनि होइन
म बोल्दिनँ मात्रै भन्छु नि त प्रायः यसले। अनि बोल्ने क्या आज राम्रो बोले?
यसले अरे कसलाई त भने
उसले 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 त मलाई त तपाईँ मात्रै भन्छ फेरि।
अँ अरे अँ म त भन्छु स्वामी राजा पति चोर पति चोर
बिहान भने खुट्टाको पानी खान्छ मेरो, होइन? हो कि होइन?
हो यहाँ अटेकै छुइनँ म हिँड्नलाई।
हो। हेलो
को को ए कहाँ कहाँ?
गाइस, फ्यान भेटिहाल्यो। फ्यान नि लास्ट टाइममा यो भाइलाई भेटेको थिएँ नि त मैले। यो उहाँ चोकमा त्यो के फोटो खिचेको थियो भनेको थिइनँ मैले तिमीलाई त्यही दिनको।
अँ ओके। ए ल हामी चाहिँ
उहाँ पराउने जुन धुलो छ यहाँ लास्टै।
होटलतिर जाँदैछौँ। तिमीले चाहिँ फिल्मै खिचेको के हो? कत्रो खिचेको जोसमा चाहिँ
आज पुरा उयसमा जोसमा छु म, आज राति बच है।
त्यता नबोल्न बुढा।
रेस्लिङ खेलिदिन्छु नि म त फेरि।
समाज भनेको के हो? समाज भनेको के हो?
त्यस्ता नाते समाज।
समाज भनेको के हो?
अनि के बुढाबुढी रेस्लिङ खेल्दा चाहिँ के हुन्छ? कुरा गर्छ। गाइस, यो चाहिँ मेरो जिग्री भाइ हो, सानोदेखि देखेको यसलाई होइन। मालिक अहिले टेम्पो मालिक भएको छ। सन्चो छस् नि? कहाँ उयो कहाँ छ बोकाहरू चाहिँ? त्यो कट्टु कहाँ छ?
गाइस मेरो बुढाले आज मलाई लाँदैछ ओयो, होइन ओयो होटल लाँदैछ आज मलाई।
यो अहिले उयो छैन, यो मेरो भाइको होटल हो क्या।
यो चिनेको भाइ है फेरि
अनि के अरे पहिला हामी डेटिङमा हामी यहीँ बस्थ्यौँ बुढाबुढी।
नखोल्ला कुरा, सबै कुरा खोल्ला खाले सबै खोल्छ यार गाइस, के भएको?
आयो
कट्टु त नखोल न हौ।
रुम चेक इन गरियो, जाँदैछु रुम हेर्नु। हाम्रो किस्मत भाइ चाहिँ रहेन रहेछ। अनि भाइको यताबाट भाइ भिडियो हेर्दैछ होला, काठमाडौँमा रमाइरहेको होला होइन गर्मीमा। अर्को छैन भाइ, यो त लास्टै सानो छ त हौ। अर्को हेरौँ त, उस्तै त रहेछ नि होइन। हुन्छ उताकै गरौँ भाइ। जिप्सन छ नि त त्यहाँ।
गाइस अहिले चाहिँ हामी बुढाबुढी एकदम धनी भइसकेको छौँ होइन नि, हामी पुरै धनी छौँ। धनी गर्नर यसरी हेर्नु त तपाईँले एकचोटि, तपाईँलाई धनी धनीवाला भाइब्स आउँछ कि आउँदैन?
भीम पौडेलको घर।
यस्तो मर्सिडिज बेन्जमा टक्क लाएर होइन, लाइफ चाहिँ अर्कै छ होइन।
ट्राइपड पनि, ए ट्राइपड यो सेल्फी स्टिक पनि यत्रो छ घोडाको यत्रो छ।
यो अत्रो छ Guys, he is my sugar daddy.
के छ सर खबर?
मिनी ब्लग हो क्या यो?
पुरै पुरै पुरै।
लार्ज साइजको भेस्ट।
भुँडी यत्रो छ।
तर सबै फेरि यस्तो कुरो चाहिँ कस्तो भने हेर्दा राम्रो किन्दा सस्तो,
त्यो खाले चाहियो।
बुझ्नुभयो? हेर्दा राम्रो किन्दा सस्तो।
हेर्दा राम्रो किन्दा सस्तो।
गयो झापाली पर्यो, त्यति पनि गरेन अन्त।
तपाईँको
अनि टन्नै छ है लुगाहरू चाहिँ, दामी दामी छ हाम्रो ब्रदरको। मेरो बुढाको चाहिँ साथी फ्यान ए फ्रेन्ड फिरेन्डा।
यो कस्तो छ?
यो एक्स्ट्रै छ, आजसम्म लगाएको छैन नि यो टाइपको।
लगाएको ए
मन पर्यो?
अँ यो त राम्रो लाग्यो यार। होइन, यो मेरो लागि चाहिँ हो र।
लगाएर त एकचोटि।
ट्रिपल एक्सेल पनि सानो हुन्छ मलाई। बिला नगर्नु, ट्रिपल एक्सेल पनि लगाइ चाहिँ हेर्नु पर्यो।
मलाई सपिङ गरिदिन्छु भनेर ल्याएर ऊ पो किन्नु थाल्यो आफै। क्या है ये? त्यहाँदेखि चाहिँ यत्रो सामान किनिदिँदैछ है मेरो बुढाले। रिच ड्याड, उसले गोल्डको उयो पनि लगाइसक्यो नि, नोजपिन सुनको। हामी कति धनी भएको छौँ, त्यो सामान किन्दैछ मलाई। चुप्पा खान्छ चुप्पा नि। गाइज हाम्रो चाहिँ सपिङ चाहिँ सकेकै छैन होइन। I'm feeling so rich भन्छ होइन बुढा, के के भन्छ?
हो। Rich kid, rich kid.
Rich kid होइन, my sugar daddy भनिरहेछ अघिदेखि नि।
होइन नि त्यो दिदीको यता।
होइन, यहाँ हामीले जहिले लुगा किन्ने ठाउँ थियो कि एउटा, त्यहाँ आएको खोइ उयो हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ।
कहाँ हो? होइन होइन, यत्रो यत्रो थिएन।
अब चाहिँ मेरो पालि उसले किनिसक्यो, अब मलाई किनिदिन्छ। मलाई चाहिएको चाहिँ मेकअपको सामान किन्ने नि, मेकअप त होइन स्किन केयरको।
होइन, तलै हो त्यो दिदीको।
त मलाई त कसम भनेको बरु फर्सी जस्तो साला चुत्यानी आइमे टाइपको फिल भइसक्यो आफैलाई। किन भन मोटाएर कुनै लुगा ठिक हुँदैन होइन।
किन?
ऊ यहाँ डमीमा यस्तो ब्ल्याक कलरको जामा राखेको थियो, फिटिङ खालके, बिहोसै भयो क्या देखेर। अब त्यो मलाई ठिक हुन्छ त? हुँदैन नि त होइन।
हुँदैन।
अनि यस्तो
त्यसो त लुता यता घरबाटै लुगा त दामी दामी छ नि, मैले किनिदिएको।
म त फुट्छु होला अब एक वर्ष पछाडि।
एक वर्ष पनि लाग्दैन खोज्नुको लागि त।
लोधरे त छन् अनि यस्ता के हो। अनि दमकमा त पुरै अनि हुस्सै लागिरहेछ त अनि हुस्सै। आम्मामामामा कुल छ त है, पुरै कुल छ त यहाँ त। अनि मेरो बुढा पुरै रिसाएको आएछ होइन। ए फेरि हरायो उसु, जादु भयो त दमकमा पनि।
केटाको लुगा चाहिँ त्यही भएर चिनेकोमै किनिहालेको क्या।
अघिदेखि हिँडेको हिँडेको हिँडेकै एउटा लुगा पाउँदैन यार। म के साह्रो सुन्निएको कि मोटाएको कि के भएको यस्तो, के भएको यस्तो, एउटै लुगा पाउँदैन त नि।
डोई भएको डोई,
तेरिका हो गाइस, बिजोग भयो त मेरो त नि, लुगै पाउँदैन भन्दा चुप हात्तीको बच्चा अरे त।
हात्तीको बच्चा भएको। गर्मी त्यस्तै छ मासम।
अब लास्ट अप्सन उसको साथीको दोकानमा जाँदैछौँ, त्यहाँ पनि पाएन भने चाहिँ म आज किन्दिनँ गाइस। पायो भने चाहिँ भोलि म त्यही लुगा लाएर तपाईँहरूको ठनक ठनक हिँड्छु ल।
गली गली ठनक ठनक के हो ठनक?
ठनक ठनक के भन्छ? आ जाँदैछौँ है हामी चाहिँ।
गर्मी भइसक्यो यार।
मेरो बुढा कस्तो सेक्सी देखेको छ लुक्स वाइज दाइ पनि।
उफ, हेलो हेलो,
हेलो,
कहिले आएको तिमी चाहिँ?
बाहिरबाट कहिले आयो तिमी?
कहिले आयो मुला?
म हामी कतिचोटि आइपुगेको यहाँ, मम्मी बाबा मात्रै हुनुहुन्थ्यो।
तिन चारचोटि आइसक्यौँ यहाँ।
म जहिले यहीँ त हुन्छु नि।
अफ कलर चाहिँ
बबाल बबाल छ त यो।
हुन्छ हुन त कि कलर चाहिँ त्यो राम्रो थियो नि त नि,
ट्राई हान त, यो त ओभर साइजवाला हो क्या,
एट हुँदैन यो।
ब्यागी हो नि त यो।
नो
अब तिम्रो बुढी मोटी छ त के गर्नु त?
दामी देखिन्छ क्या। एक्चुली ट्राई चाहिँ गरी हेर न, ट्राई गरेर भिडियो कस्तो दामी
लाउँदा राम्रो देखिन्छ।
लगाउ त ठिक्क हुन्छ यो कपालमा।
फेरि जमसुटमा सुहाएन नभन्दा है, सुहाउँदैन यसमा। होइन अनि यो म के भएको यस्तो
होइन, त्यो अलिकति काट्नुपर्छ नि,
पर्दैन, यो त ठिक्क छ।
अनि कस्तो दामी देख्यो, देखियो कस्तो दामी देख्यो।
जोकर जस्तो देखिरहेछ,
को जस्तो
राजपाल यादव जस्तो देखिरहेछ पछाडिबाट।
छैन है मुला।
हामीले अब केटाकेटीमा लगाएको सुप्रा लगाउनुपर्छ।
के भन्छौ तिमी?
ए रोशन भयो यो त।
ठिक छ, म राखिदिइरहेको छु, फिडब्याक मागिरहेको न
भएन लुगै। अनि हाफ प्यान्ट कस्तो कस्तो छ? केही छैन। ए दिनु देखाउनु त मलाई के त्यो ग्राउन्डवालामा कस्तो लाउनु मन लागेको, कहिल्यै पुगेन। यो त राम्रो छैन हौ, छ्या। हो त्यो त लाउँदिनँ। भएन ओए, भएन बुढा, भएन।
ल अब छोडिदियो अब।
यो कलर पेन्टको
साइजहरू हुँदैन अरू
कलर त राम्रो छ नि,
यो साइज हुँदैन नि त नि। म त्यो उयो चाहिँ राम्रै थियो नि कलर, यो त्यो त जाउँ त्यसो भए।
राम्रै थियो, ठिकै छ। अब भोलि
अब
त्यही मात्र हो, त्यही एउटा मात्र।
किनौँला अब तिम्रो
अब अलिकति त्यो अलिकति उयो भइदियो।
ल जाउँ।
ओभर साइज टी सर्ट के भयो त क्यान्सल?
अँ त्यो नभएपछि त्यो के गर्नु?
क्यान्सल। ल त्यो मैले ज्याकेट बोकेँ नि त।
दामी थियो नि त।
ल
जिन्दगीमा कहिले केही भएन हौ त्यसका बाजुको।
के हो यो फेरि?
यो नागिन किन्देऊ न एउटा।
किन ल?
कति हो? कुन राम्रो छ, यो कि यो?
ए दुइटै बोक न, 200 रुपियाँ भइगयो त। यो राम्रो छ र त्यो राम्रो छ हौ।
गाइस दुइटा किने मैले यो। भनिदिनु न बाई।
ल
गएको ल। उता पनि औरै हुन्छ होइन काठमाडौँमा? औरै हुन्छ है केटीकेटीहरू, तिमीहरू जाँदा हुन्छ है। यस्तो ह्यान्डसम ह्यान्डसम छ अन्त क्या।
लास्ट झिङ्गियो नि भन्छ।
ल भएन क्या मासला।
एकछिन है, सिटी आउँदैछ।
अब एउटा न एउटा त किन्नै पर्छ बेबी।
हिँड नि त लु, कहाँ किन्छौ त अब?
मेरो बेइज्जतै भइसक्यो अनि आज। अब केटीहरूको लुगा पाउने ठाउँ कहाँ छ? रात परिसक्यो यार, रात।
यो माथिको एरिया त लास्टै एक्सपेन्सिभ भन्छ।
अब यता गयो भने एक्सपेन्सिभ भन्छ, अब तलतिरै जानु पर्यो।
आऊ है, माथिको एरिया त लास्टै एक्सपेन्सिभ भन्छ।
अँ, धेरै नै भन्छ कि, अति नै। आ मलाई गर्नुभयो। ल अब चाहिँ लास्ट ल, यहाँ भेट्यो भने भेट्यो, भेट्यो भने म यही लाएर हिँड्छु ल।
ल ल भेट्यो अब चाहिँ के पनि भएन।
भोलि पनि। ल पाएन, मोटी भएर क्या धेरै।
त्यस्तो मोटी त हुनु त रहेछ नि त।
मेरो नाक बढाइदिनु भएको हेर्नु न।
होइन, हेर्ने बित्तिकै झसङ्गै भयो क्या मलाई हेर्ने बित्तिकै। अनि अब नाम चाहिँ फेरि सिलको डाइरेक्ट आयो क्या मलाई।
ए हाम्रो सो हेर्नु हुँदो रहेछ दिदीले पनि।
ए अँ, यो पनि राम्रो छ बरु,
अँ, एकदमै।
यही ठिक छ बरु है, यो त ठिक हुन्छ,
अहिले त छैन नि त है।
अहिले छैन दिदी।
सर्च गर्दै हेर्छु, किन डाइरेक्टर साहबले किन रोक्नु भयो?
यो ठिकै हुन्छ, यो त
ए होइन, त्यो सो नै सकेको हो।
त्यो त फेरि नयाँ अब ल्याइदिनु हुन्थ्यो है।
ए होइन, त्यो चाहिँ अब ऊ ब्लाइन्डेड आउँछ सुरुमा, अनि
ठिक छ,
ए हो,
बल्ल त्यो आउँछ।
यही ठिक छ बुढा। के मन पऱ्यो कि नै तिमीलाई कलर?
हो ल ल हुन्छ, ठिक छ।
अँ टी सर्ट हेरौँ न, हेर्दा
कलर त एकदम दामी। कस्तो हेर्नुहुन्छ त्यसो हेर्नुहोस् त।
हेरिदेऊ त बाबा।
अब कुन त हौ, म चाहिँ कसरी थाहा पाउनु?
भरे अब जस्तो बनाउँछ हजुर।
ए हुन्छ हुन्छ।
ल ल गति चाहिँ हेर्नु न यहाँ फेरि, आमा म अनुहार न दनुहारको भएर।
ए अहिले उसले
के हो यो?
स्टाइल हौ त्यो।
ए जाउँदा त्यो
खै
कस्तो टाइपको हेर्नुहुन्छ, हल्का डिजाइनवाला कि
ठिकै ठिकै हो। यो कस्तो छ है?
यस्तो खाले त सिम्पलै ल्याउ न हौ।
सिम्पल, उसको फेरि चोइस अर्कै छ नि त, राम्रो छ, राम्रो छ।
कलर चाहिँ तिनवटा छ ल।
यो नलिनु भनेको होइन, अर्कै देखाइदिउँ न त। सिम्पल मन मतलब यो उयो प्रिन्टेड होइन भनेको कि उसले होइन।
यस्तो यस्तो टाइपकोहरू क्या।
अँ
यस्तोहरू यसमा दुईवटा कलर पनि
त्यो त प्रिन्टेड रहेछ दिदी त्यो।
कार्टुन रहेछ त्यो, त्यस्तो देखिएन
हुनुभयो देखिँदैन।
अह देखिएन।
हो। अझै गर्छु म, अनि फेरि आउँछु यहाँ।
अब त ठिकै पनि हुन्छ होला।
लुगाहरू त हजुर नाइ अझै के। यो ठिकै छ, सुहायो।
ठिक छ। सुहायो।
यो लिन्छु नि त ल।
ल ल तेरो हाफ प्यान्ट होइन त?
ल अँ कलर पनि उस्तै उस्तै भएछ, म्याचिङ म्याचिङ। गाइस आइपुग्यो हामी चाहिँ रुममा होइन। अब चाहिँ हामी के गर्छौँ, रेस्ट गर्छौँ कि जान्छौँ?
अब जान्छु, एकछिन बाहिर निस्किन्छ नि हौ।
अनि आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? अनि म कति धेरै मोटी रहेछु भन्ने कुरा पनि थाहा पाउनुभयो होला होइन। अनि आजको लागि चाहिँ हामी छुट्टिन्छौँ। भोलि फेरि नयाँ दिन, नयाँ भ्लग, नयाँ जोस जागर साथ हामी आउने नै छौँ भन्दै आजको लागि बाई।
बाई।